बिजी खबर टप न्युजमा यहाँलाई स्वागत छ। म सबिना कार्की। सुरु गरौँ आजका टप न्युजबाट। प्रधानमन्त्री सुशीला कार्कीले ज्ञापन पत्र बुझ्ने समय नदिएको भन्दै जेनजी समूहले सिंहदरबार गेट अगाडि प्रदर्शन गरेको छ। प्रधानमन्त्री कार्कीले जेनजी पुस्ताको माग सम्बोधन नगरेको तथा भेट्न समेत नदिएको भन्दै मिराज ढुङ्गाना समूहले मंगलबार सिंहदरबार गेट अगाडि प्रदर्शन गरेको हो। सिंहदरबार प्रवेश गर्न खोज्दा ढुङ्गाना समूह र प्रहरी बीच धकेला धकेल समेत भएको थियो। जेनजीहरूले आफूहरूले सुशासन मागेको भए पनि प्रधानमन्त्रीले जेनजीका माग पूरा नगरी निर्वाचनको मात्र रटान लगाइरहेको आरोप समेत लगाएका छन्। आफूहरूका माग पूरा नभएसम्म आन्दोलन नछोड्ने उनीहरूको चेतावनी छ।
उहाँ चाहिँ निर्वाचनको मात्र पक्षमा हुनुहुन्छ। यो अर्थपूर्ण निर्वाचन हुनेवाला छैन। हामी आज फेरि जान खोज्दैछौँ, उहाँले टाइमै दिनु भइरहेको छैन। यो इलेक्सनको जोर जबरजस्ती मात्र गर्नु भइरहेको छ। हामीले 5 वर्ष सरकार माग्नु के गलत मागे हो? होइन नि है। त्यही भएर हामी यो अब यस्तो गर्न पाइएन। यो आन्दोलनको रगतमा भएको चाहिँ यो सरकार हो, यसले हाम्रो कुरा सुन्नै पर्छ। हामीले सुशासन मागे, अरू केही पनि मागे होइन।
सरकारले रक्षा मन्त्रालयका सचिव सुमनराज अर्याललाई मुख्य सचिव पदमा बढुवा गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकले बुधबारदेखि अनिवार्य अवकाशमा जान लागेका मुख्य सचिव एकनारायण अर्याललाई सरकारको तर्फबाट धन्यवाद दिएको छ। उहाँले नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक ईश्वर कार्कीलाई प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गरी काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा पदस्थापन गर्ने निर्णय भएको पनि जानकारी दिनुभयो।
नेपाल सरकारको मुख्य सचिव पदमा मिति 2082 8 महिना 10 गतेदेखि लागू हुने गरी रक्षा मन्त्रालयका सचिव श्री सुमन राज अर्याललाई बढुवा गर्ने निर्णय भएको छ। मैले मन्त्री परिषदका निर्णयहरू यहाँहरू सामु प्रस्तुत गरेँ।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले 11औं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी घोषणा गर्नुभएको छ। मंगलबार एक विज्ञप्ति जारी गर्दै उहाँले पार्टी पुनर्गठन र रूपान्तरणको उद्देश्य सहित अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेको जानकारी गराउनु भएको हो। उहाँले पार्टीको रक्षा मार्फत नेपाल राष्ट्रको रक्षा तथा नेपाली जनताको हित रक्षालाई सर्वोपरि मानेर अघि बढ्नु आजको आवश्यकता भएको समेत बताउनु भएको छ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि हालसम्म कुल 68 राजनीतिक दल दर्ता भएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन प्रायोजनका लागि मंगलबारसम्म 68वटा दलहरू दर्ता भएको आयोगका प्रवक्ता महादेव पन्थले बताउनुभयो। प्रवक्ता पन्थका अनुसार हाल आयोगमा दर्ता कायम रहेका दलहरूको संख्या 132 पुगेको छ। आयोगले यही मङ्सिर 10 गतेसम्म प्रतिनिधि सभा निर्वाचनमा भाग लिन चाहने राजनीतिक दललाई दर्ताका लागि समय सीमा निर्धारण गरेको छ। नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेको छ। सोमबार तत्कालीन प्रतिनिधि सभा एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौला र सचेतक सुनिता बरालले असंवैधानिक ढंगले विघटन गरिएको प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै रिट दायर गर्नुभएको हो। रिटमा प्रधानमन्त्री सुशीला कार्की असंवैधानिक ढंगले प्रधानमन्त्री भएको जिकिर गर्दै सो नियुक्ति बदर गरी संसद मार्फत नै सरकार निर्माण प्रक्रियालाई अघि बढाउन पनि माग गरिएको तत्कालीन एमाले संसदीय दलका प्रमुख सचेतक बर्तौलाले जानकारी दिनुभयो। प्रधानमन्त्री सुशीला कार्कीले सरकारी नियुक्ति र बढुवामा महिलालाई प्राथमिकता दिने बताउनु भएको छ। प्रधानमन्त्री कार्कीले महिलाहरूलाई प्राथमिकताका साथ सरकारी नियुक्ति र बढुवामा प्रश्रय नदिए आफूमाथि नै प्रश्न चिन्ह खडा हुने समेत बताउनुभयो। उहाँले आफूले हरेक नियुक्ति र बढुवामा महिलाहरू कहाँ छन् भनेर खोज्ने गरेको जिकिर समेत गर्नुभयो। प्रधानमन्त्री कार्कीले आफूले सकेसम्म महिलाहरूलाई सरकारी नियुक्ति र बढुवामा जोड दिने समेत स्पष्ट पार्नुभयो।
तर क्रमिक रूपमा पुरुष फर्स्ट रोमा छ र उसले जिन्दगीभर मेहनत गरेर त्यो ठाउँमा पुगेको छ भने उसलाई पनि चित्त दुखाउनु त होइन। हामीले पहिलो जो नम्बरमा जो आउँछ उसैलाई प्राथमिकता प्रमोसनमा हामीले दिने गरेका छ। तर जहाँनिर महिलाको ठाउँ छ, स्थान छ, नियुक्ति हुने कुरा छ भने त्यहाँ पनि हामीले प्रश्रय चाहिँ दिएको छ।
गृहमन्त्री ओमप्रकाश अर्यालले सुशासन प्रवर्धन गर्दै निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी वर्तमान सरकारको रहेको बताउनु भएको छ। लुम्बिनी प्रदेशद्वारा मंगलबार भैरहवामा आयोजित प्रदेश स्तरीय सुरक्षा गोष्ठीको उद्घाटन गर्नुहुँदै उहाँले निर्वाचनलाई नै मूल मन्त्र बनाएर काम गरिरहेको जानकारी दिनुभयो। वर्तमान सरकार निर्वाचन गराएर निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्न आतुर रहेको उहाँको दावी छ।
सुशासन प्रवर्धन गर्दै निर्वाचन सम्पन्न गर्ने अभिभारा वर्तमान सरकारको रहेको छ। हामी यसैलाई मूलमन्त्र मानेर काम गरिरहेका छौँ। विभिन्न बहाना देखाएर चुनाव हुँदैन भन्ने र गलत गर्न सक्दैन भन्ने कुराहरू कहीँ कतै सुनेका पनि होलान्। सार्वजनिक खपतका लागि बोलिएका यस्ता विषयहरूलाई सरकारले आफ्नो काम र भूमिकाबाट जवाफ दिन्छ, दिइरहेको पनि छ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सुरक्षा कोषमा जम्मा भएको रकम युवाहरूको रोजगारीको लागि खर्च हुन नसकेको बताउनु भएको छ। अखिल नेपाल ट्रेड युनियनले मंगलबार आयोजना गरेको कार्यक्रममा उहाँले कोषमा रहेको 1 खर्ब 50 अर्ब रुपैयाँ फ्रिज भएर बसेको बताउनुभयो। उहाँले पछिल्लो पटक आफू प्रधानमन्त्री हुँदा विदेशमा रहेका मजदुर र श्रमिकहरूको माग अनुसार नै सामाजिक सुरक्षा कोषमा आबद्धता गर्ने घोषणा गरेको स्मरण समेत गर्नुभयो।
पछिल्लो पटक प्रधानमन्त्रीका हैसियतमा विदेशमा रहेका मजदुरहरूको, श्रमिकहरूको माग अनुसार नै सामाजिक सुरक्षा कोषमा आबद्धताको घोषणा सरकारको तर्फबाट गरेको थिएँ र मलाई केही दिन अगाडि मात्रै त्यो सामाजिक सुरक्षा कोषमा आबद्ध हुने मजदुरहरू र रकम कति भयो भन्दा झन्डै 1.5 खरब, 1 खरब 50 अरब जम्मा भइसकेको सुन्दा मलाई खुसी र गर्व लागेको छ। त्यसै गरी देशभित्रै पनि अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको लागि पनि सामाजिक सुरक्षा कोषमा आबद्धताको घोषणा पनि मैले नै प्रधानमन्त्रीको हैसियतमा गर्ने अवसर प्राप्त गरेँ र त्यो क्रम पनि अगाडि बढ्दैछ।
नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले अब पुरानो पार्टीको धङधङीबाट मुक्त हुन कार्यकर्तालाई निर्देशन दिनुभएको छ। अखिल नेपाल ट्रेड युनियनले मंगलबार आयोजना गरेको कार्यक्रममा उहाँले 14वटा घटकलाई मिलाएर नेपाली कम्युनिस्ट पार्टीको गठन गरेकोले अब सबै नयाँ भएको बताउनु भएको हो। उहाँले पेरिस डाँडा मेरो, आलोकनगर तपाईहरूको भन्ने मानसिकताबाट मुक्त हुन पनि आग्रह गर्नुभयो। यो संगठन मेरो, अर्को संगठन अरूको भन्ने भ्रममुक्त भएर अब सबै जनसंगठनहरूलाई एकताबद्ध गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
पुरानो पार्टीको धङधङीबाट मुक्त पनि हुनुपर्छ। यो महसुस नहोस्, मनोविज्ञानलाई पनि बुझेर चल्नुपर्छ। त्यसो हुनाले प्रशिक्षणको पनि आवश्यकता छ। पेरिस डाँडा मेरो, आलोक नगर तपाईँहरूको भन्ने मानसिकताबाट मुक्त हुनुपर्छ। यो सङ्गठन मेरो, अर्को सङ्गठन अरूको भन्नेबाट पनि मुक्त हुनुपर्छ। अब एउटै जसै पार्टी बनाएका छौँ, सबै जनसङ्गठनहरूलाई पनि एकताबद्ध गर्नुपर्नेछ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव रामप्रसाद घिमिरेले उद्योगी व्यवसायीहरूलाई कर्मचारीहरूले गर्ने व्यवहारमा परिवर्तन आउन जरुरी रहेको बताउनु भएको छ। उद्योग दिवसका अवसरमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कर्मचारी तन्त्र अब पनि पुरानै तवरले चलेर नहुने बताउनुभयो। सचिव घिमिरेले कर्मचारीहरूले व्यवसायीहरूलाई अधिकतम सहजीकरण गर्नुपर्नेमा अझै त्यसो हुन नसकेको जानकारी दिनुभयो।
के लाग्न सक्छ भने हामीले जे गरिरहेछौँ ठिक गरिरहेछौँ भन्ने लाग्छ। किन स्वभावैले हामी ब्युरोक्रेसीका मान्छेहरू अलिकता त्यही काम रिपिट हुने भयो भने अलिक यथास्थितिवादी हुन्छौँ। र तपाईँहरूलाई मैले कहिलेकाहीँ यो व्यवसायीहरूलाई सहजीकरण गर्ने सन्दर्भमा ल्याउनुहोस्, नयाँ कुरा ल्याउनुहोस् त आउँदैन, किनभने हामी अलिकति क्लोज छ, हाम्रो माइन्डसेट क्लोज छ, एउटा बक्सभन्दा हामी बाहिर जान सक्दैनौँ। त्यसैले बक्सबाट बाहिर जाने प्रयास गर्नुहोस्। सानो कुराले पनि ऊ चाहिँ गर्नु, एउटा कुर्सी, एउटा सेवाग्राहीले एउटा कुर्सी राखिदिएर र उहाँ बस्न पाउनुभयो भने मात्रै पनि त्यसले चाहिँ ठुलो पोजिटिभ गर्छ। ठुलो ठुलो कुरा गर्नु पर्दैन। तपाईँले राम्रोसँग बोलिदिनु भयो भने उहाँहरूलाई कतिपय चाहिँ कन्फ्युजन भएर बसिरहनु भयो होला, उहाँहरूलाई खिसीट्युरी गर्ने, गिजाउने र उहाँहरूले काहीँ कतै नियमबाट चुक्नुभयो भने अनि त्यसलाई ठिक लाउँला भनेर बस्ने होइन, उहाँहरूले त फेसिलिटेट गर्ने हो नि त। त्यो हिसाबले हामीले सोच्ने।
बदल्नुपर्छ भन्ने लाग्छ। त्यसै गरी निजी क्षेत्रले पनि अलिकता आफूलाई एउटा उद्यमशीलताको हिसाबले, जस्तो पहिला चाहिँ हामी के गर्थ्यौँ, एउटा प्याटर्नाइज गरेको हिसाबले चाहिँ उद्योग धन्दा गर्ने भन्ने जुन सोच थियो त्यो सोचबाट अब चल्दैन। अबको यो ग्लोबलाइज्ड वर्ल्डमा त हामी कम्पिट गर्नै पर्छ भनौँ न। कम्पिट गर्न सकेनौँ भने हामी अब यो चाहिँ भनौँ सस्टेन गर्न सक्ने अवस्था हुँदैन।
यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको समावेशी समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। नुमा लिम्बूको अध्यक्षतामा दर्ता भएको उक्त पार्टीले मंगलबार दल दर्ता प्रमाणपत्र पाएको छ। दल दर्ताको प्रमाणपत्र बुझ्नु अघि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टी प्रवक्ता विश्वराज अधिकारीले राज्यका हरेक निकायमा लैङ्गिक अल्पसंख्यक समुदायको प्रतिनिधित्व गराउने उद्देश्यले दल दर्ता गरिएको बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मङ्सिर 12 गतेदेखि आफूहरूले गर्न लागेको एकता सन्देश सभाले निर्वाचनको लागि दबाब सृजना गर्ने बताउनु भएको छ। अखिल नेपाल ट्रेड युनियनले मंगलबार आयोजना गरेको कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी सहितका विभिन्न कम्युनिस्ट घटक दलहरू मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीको धनगढीदेखि विराटनगरसम्म एकता सन्देश सभा गर्न लागि जानकारी दिनुभयो।
हामीले पार्टी एकता सन्देश सभा भनेर पर्सि 12 गतेदेखि धनगढीबाट सभाहरू सुरु गर्दैछौँ र विराटनगरसम्म पुग्दैछौँ। त्यहाँ हामी हजारौँ र लाखौँ नेपाली जनतालाई एकताको सन्देश पनि प्रवाहित गर्नेछौँ र निर्वाचनको निम्ति वातावरण बनाउन जनतालाई अपिल पनि गर्नेछौँ, राजनीतिक दलहरूलाई अपिल गर्नेछौँ र सरकारलाई निर्वाचनको वातावरण बनाउन गम्भीर पहलका निम्ति हामीले एकातिर उत्प्रेरित गर्नेछौँ भने अर्कोतिर कहीँ न कहीँ दबाब पनि सृष्टि गर्नेछौँ र देशमा अहिले देखा परेको असहज परिस्थितिलाई सहज बनाउन हामी अगाडि बढ्नेछौँ। यो कुनै कार्यनैतिक कुरा होइन। नेपालमा विद्यमान अहिलेको राष्ट्रिय सङ्कटको जो स्थिति छ त्यसको सामना गर्न आवश्यक शक्ति निर्माण गर्ने र देशलाई, नेपाली जनताको आत्मनिर्णयको अधिकारलाई फेरि स्थापित गर्ने महान उद्देश्यद्वारा यो अगाडि बढाइएको छ।
रौतहटको वृन्दावन नगरपालिका 9 भुसाहामा एक महिलाको परिवारकै सदस्यले विभत्स ढंगले हत्या गरेको घटना बाहिरिएको छ। भुसाहा निवासी शेख आदिलकी 25 वर्षीया श्रीमती तरिमा खातुनलाई सोमबार राति निर्मम ढंगले हत्या गरी आफ्नै घरको भुस राख्ने स्थानमा खाडल खनी गाडिएको अवस्थामा प्रहरीले फेला पारेको हो। मंगलबार बिहान घटनाको जानकारी पाएपछि इलाका प्रहरी कार्यालय गरुडा र जिल्ला प्रहरी कार्यालय रौतहटको संयुक्त टोली घटनास्थल पुग्दा खातुनको शव पुरिएको अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घटनापछि खातुनका ससुरा शेख अली मोहम्मद सहित घरका सबै सदस्य फरार रहेका छन्। खातुनको शव पोस्टमार्टमका लागि चन्द्रनिगाहपुर अस्पतालमा राखिएको छ। फरार परिवारजनको खोजी भइरहेको र घटनाबारे थप अनुसन्धान जारी रहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। शेयर बजार अन्तिम समयमा गएर बढेको छ। अन्तिम 2 मिनेटमा नेपाल स्टक एक्सचेन्ज नेप्से 5.32 अङ्कले बढेको हो। मंगलबार नेप्से 2:58 मिनेटसम्म पनि घटेर राताम्य देखिएको थियो, तर अन्तिम 2 मिनेटमा खरिदकर्ता हाबी भएर बजार एकाएक बढेको हो। आज नेप्से 0.20% बढेर परिसूचक 2655.99 बिन्दुमा पुगेको छ। बजार बढ्दा कारोबार रकम भने 5 अर्ब 82 करोड 30 लाख 28 हजार रुपैयाँ बराबरको 1 करोड 19 लाख 76 हजार 780 किता सेयर कारोबार भएको छ। बजार बढ्दा 122वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 125वटा कम्पनीको सेयर मूल्य घटेको छ। 10वटा कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ।
मुस्लिम पहिरन बुर्का लगाएर संसदको च्याम्बरमा प्रवेश गरेकी अस्ट्रेलियाली सिनेटर पाउलिन ह्यान्सनलाई मंगलबार वर्षभरका लागि संसदबाट निलम्बन गरिएको छ। वन नेसन पार्टीकी 71 वर्षीय नेत्री ह्यान्सनले सोमबार आफ्नो सार्वजनिक स्थानमा अनुहार ढाक्ने पहिरन प्रतिबन्ध सम्बन्धी विधेयक अस्वीकार गरेपछि विरोध स्वरूप बुर्का लगाएर सिनेटमा प्रवेश गर्नुभएको थियो। सांसदहरूले उहाँको कदमलाई अपमानजनक स्टन्टको रूपमा व्याख्या गर्दै तत्काल निलम्बन गरिएको थियो। ह्यान्सनले माफी नचाहेकाले सिनेटले मंगलबार कडा निन्दा प्रस्ताव पारित गर्दै 7 बैठक दिनसम्म संसद प्रवेशमा प्रतिबन्ध लगाएको हो। Nepal Premier League NPL season 2 को 10 खेल पूरा भएको छ। खेल यहाँसम्म आइपुग्दा यस सिजनमा सबैभन्दा बढी विकेट लिने बलर विराटनगर किङ्सका कप्तान सन्दीप लामिछाने बन्नु भएको छ। सिजनको 9औं खेलमा जनकपुर बोल्सको 4 विकेट लिनुभएको थियो। यही खेलबाट जारी सिजनमा सबैभन्दा बढी विकेट लिने खेलाडीको शीर्ष स्थानमा सन्दीप पुग्नु भएको हो। जारी सिजनमा एक मात्रै शतक प्रहार गर्ने खेलाडी कर्णाली याक्सका मार्क what हुनुहुन्छ। उहाँले लुम्बिनी विरुद्ध अभिजित 114 रन जोड्नु भएको थियो। आजलाई टप न्युज यति नै। भोलि पनि यही समयमा यहाँहरूसँग भेट हुने नै छ। नमस्कार।